यस्तो फलेछ, मिठो नि हुँदैन साथीहरू, अलिकति टिपेर लानु पर्यो। यहाँ हेर्नु नि साथीहरू, गुट्टी पनि छैन, कोसामा चेप्टै मात्रै छ, खक्रङ्ग परेको। एक मुठी भयो भने टिपेर के अरे मुन्टोसँग लगेर जानुपर्छ साथीहरू। एउटा एउटा यस्तै फलेछ, टिपेर लानु पर्यो।
मैले त बैगुन, आलु, घिरौँला, टमाटरको चटनी बनाएँ।
ल साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। साथीहरू अब मेरो आज दैनिक कामहरू सुरु भएको छ, घरभित्रदेखि लिएर बाहिरसम्मको। तपाईले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अरू नौतुन छ भने साथीहरू सब्सक्राइब गर्नु होला र मन परेमा लाइक कमेन्ट गरिदिनु होला साथीहरू। मेरो छोरी भाँडा कुँडा धुलाउँदै साथीहरू, यता पनि थुप्र्यो। अब म चाहिँ अलिकता लुगा सुकाउनु पर्यो साथीहरू। यिनीहरू चाहिँ मैले सुकाइदिएको हो। अब अलिकति लुगा सुकाउनु पर्यो साथीहरू, बाल्टीमा बोकेर लानु पर्यो। जुत्ता पनि छ, जुत्ता घर पछाडिपट्टि लगेर टाङ्नु पर्नेछ साथीहरू। पानी पर्ने सम्भावना छ, धुम्मिएको छ हो। यता छोरीले अलिकति टाँगिहालेछ, यहाँ डोरीमा सुकाउनु पर्यो साथीहरू। यता पनि छ टाङ्नुले। जुत्ता मैले यहाँ सुकाइदिएपछि पानी पर्ला नि, फेरि पानी पऱ्यो भने भिज्ला नि। यो चाहिँ लुगाहरू टम्मै सुकायौँ साथीहरू। दुध उम्ल्यो?
होइन, यतिकै बन्द गरिदिएँ मैले।
हाँ?
नौले बन्द गरिदिएको।
दुध पनि राम्ररी उम्लेको रहेन। यो चाहिँ अचार हो गोल भेडाको साथीहरू। यहाँ बैगनको सब्जी, आलु र बैगनको। अनि यहाँ भात राइस कुकरमा रेडी भयो। यहाँ दही हाल्नुपर्छ। कति लाने साइली दही? आधी किलो। साथीहरू यो चाहिँ दही हिजो दुध पुरा बिग्रेर यो त्यो दुधलाई चाहिँ मैले दही जमाएको छु एक बाल्टी। यहाँ 8-9 लिटर दुधको दही जमाएको छ साथीहरू। अब 1 केजी आधा हालेर भाउजूको आमालाई लगेर जानु पर्यो साथीहरू। मुही सोल्दर खानुहुन्छ अरे, बिमारी हुनुहुन्छ। छेउमा देखाउने यस्तो अलिकति त्यस्तो 2 सेकेन्ड जस्तो देखाएर फेरि पछाडि जा, फेरि फुल देखाए ल।
पोख्यो पो त। टेस्ट गर्नु पऱ्यो साथीहरू, कस्तो छ दही, कतिको मिठो छ हेर्नु पऱ्यो खाएर। दही ठिकै ठिकैको रहेछ, मिठो मिठो रहेछ साथीहरू दही चाहिँ। कतापट्टिको टिप्ने रे?
त्यो घर अगाडि पनि ऊ पानी त पर्न थाल्यो डालो।
कहाँ आकाशबाट परिहाल्छ नि, नपर्ने कुरै छैन नि।
अँ। ला कपडा सुकाएको छ।
यहाँतिर चाहिँ हिजो नै मन्डाङ मुन्टो पुरै खतम बनाएछ।
धेरै अलिअलि अलिकति।
त्यो टिपेको टिपेको गरेर त फाल्दैन त फर्सी त। फर्सीको मुन्टो टिप्नु पऱ्यो साथीहरू एक मुठी। ऊ त्यो घर पछाडि चाहिँ छैन,
छ त्यता।
टिपेको छैन नि, पछाडि गएर टिप्नु पऱ्यो साथीहरू त्यहाँ। फर्सी त भयो नि, फर्सी त हामीले रोपेको त होइन, यत्तिकै उम्रेको हो साथीहरू। एक मुठी टिपेर लानु पऱ्यो भाउजूको आमालाई। अब लगेर धेरै लगेर जाने त केही छैन होइन, अलिकति उनीहरू टाउनमा बस्नुहुन्छ, सबै थोक किनेर खान्छन् साथीहरू। त्यो भयो भने एक मुठी भए पनि लिएर जानु पर्यो। फर्सीको मुन्टो त छैन रहेछ, के काक्रे के के भएको ए यस्तो छ पार। फर्सीको मुन्टो त यस्तो छ, मुरिसकेको ए होला जस्तो छैन, साह्रो न साह्रो रहेछ मुन्टा पनि। ऊ तलतिर टिप्नु पर्यो। सिमी टिप्नु पर्यो साथीहरू, सिमी पनि नहुँदो रहेछ राम्ररी। यस्तो छ हेर्नु न साथीहरू, यस्तरी फलेको सिमीहरू सबै चेप्टा काक्रा किक्री किराले मात्रै खाएको, अर्गानिक त हुँदै नहुने क्या साथीहरू। यस्तो फलेको छ, मिठो नि हुँदैन साथीहरू, अलिकति टिपेर लानु पर्यो। यहाँ हेर्नु नि साथीहरू, गुट्टी पनि छैन, कोसामा चेप्टै मात्रै छ, खक्रङ्गा परेको। एक मुठी भयो भने टिपेर के अरे मुन्टोसँग लगेर जानुपर्छ साथीहरू। एउटा एउटा यस्तै फलेछ, टिपेर लानु पर्यो। म त टिपेछु साथीहरू, यो चाहिँ गुट्टी पनि छैन, भित्र गेडा पनि छैन, चेप्टो चेप्टो छ, साह्रो छ, खानु नि खै मिठो हुन्छ हुँदैन। फर्सीको मुन्टा पनि एक मुठा टिपेको साथीहरू, यति भए पुग्छ। तिनजना त छ, कति छ, तिनजनालाई काफी हुन्छ साथीहरू। अब भात खानु पर्यो, भोक लागेको छ। छोरी चाहिँ भात सब्जी पसेर मलाई दिँदैछ साथीहरू। यसरी मात्रै खाइसकेको छ
के गर्नुहुँदैछ?
भात। अन्त मेरो छोरीले भात पस्किँदैछ साथीहरू मलाई, यो चाहिँ मेरो बुढीले खाँदैछन्।
आज त ढिलै भइसक्यो।
खानु पर्यो।
यो छोपेर राख्नु न बाबा, किन छोप्नुपर्छ यसलाई?
ऊ त्यहाँ छ त ऊ।
के पकाउनु भयो? मैले त बैगुन, आलु, घिरौँला, टमाटरको चटनी बनाएँ।
साथीहरू मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मेरो भिडियो चाहिँ आज यहीँसम्म, बाई बाई। फेरि अर्को नेक्स्ट भिडियोहरूमा भेट्दै गरौँला साथीहरू।